नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी बडा दशैंमा केन्द्रित बन्न जाँदैछौँ। बडा दशैं हाम्रो धर्म संस्कृतिसँग जोडिएको विषय। पछिल्लो समय बडा दशैं आउनु पाएको छैन। बडा दशैं सङ्घारमा रहँदा रहँदै पनि विभिन्न किसिमका टीका टिप्पणीहरू हुन्छ। दशैं कसको हो होइन, टीका लाउने नलाउने लगायतका अनेकन कुरा हुन्छ। आखिर कसले खेल्न खोजिरहेको छ मुलुकमाथि, हाम्रो धर्म संस्कृति संस्कार आस्थामाथि? यिनै विषयमा चर्चा परिचर्चा गर्नको लागि आज हामीसँग संस्कृतिविद प्रोफेसर डाक्टर जगमान गुरुङ हुनुहुन्छ। स्वागत छ गुरु यहाँलाई।
हस्, मेरो पनि।
गुरु, यति बेला हामी चाहिँ दसैँको सेरोफेरोमा रहिरहेका छौँ। बडा दसैँ घटस्थापना गरिसकेको अवस्था चाहिँ रहेको छ। यो बडा दसैँ आउने बित्तिकै दसैँ कसको, दसैँ मनाउने नमनाउने अनेक टीका टिप्पणी, अनेक प्रश्न चिन्हहरू चाहिँ खडा भएर आउँछ। उहाँ भने हामीले आफूले आफूलाई बहुसांस्कृतिक मुलुक भनेर भन्छौँ, डाइभर्सिटी छ हाम्रो मुलुकमा भन्छौँ। त्यही डाइभर्सिटीको लागि अमेरिका जस्तो मुलुकले चाहिँ त्यो स्ट्रेन्थ हो डाइभर्सिटी भन्ने कुरा चाहिँ मूल्याङ्कन गरेर हुनुपर्छ। इडिबी जस्ता चाहिँ प्रावधानहरू लिएर आउँछन्। हाम्रो मुलुकमा अलरेडी छ त्यस्ता चिजहरू, हामीसँग छ, विविधता छ, संस्कार छ, संस्कृति छ, तैपनि यस्तो किसिमको चाहिँ कुराहरू सुनिन्छ। कसले खेल्न खोजिरहेको, को हाबी हुन खोजिरहेको, किन यस्तो अवस्थामा हामी पुग्यौँ?
अब यो कुरो के हो भने अघि काठमाडौँ भक्तपुर पाटनका मल्ल राजाहरूको पालामा क्रिस्चियन मिसनरीका पादरीहरू यहाँ आएर बसेका थिए र अङ्ग्रेजहरूको चाहिँ नि ग्रान्ड डिजाइन के थियो भने उनीहरूले भारतलाई खाइसक्यो, नेपालको बाटो तिब्बतलाई खाएर चिनलाई हान्ने त्यस्तो थियो। त्यसमा चाहिँ यहाँका पादरीहरूले जासुस काम गर्थे। पादरीहरूको चाहिँ क्रिस्चियनहरूको अखाडा पटनामा थियो। अनि त्यो चिठी पठाउने, ल अब यो बर्खाभन्दा अगाडि गोर्खालीले काठमाडौँमा आक्रमण गर्दैछ, काठमाडौँमा आक्रमण गर्यो भने यहाँका चाहिँ मल्ल राजाहरूले थ्याक्न सक्दैन, छिटोभन्दा चाहिँ छिटो आक्रमण गर भनेर पत्र पठाउँथे। तर पृथ्वीनारायण शाहले यहाँ चाहिँ नि आक्रमण गर्न आएका किन्लकलाई सिन्धुलीगढीबाट पछारेर पठाइदियो, मुसलमानलाई पनि पछारेर पठाइदियो मकवानपुर गढीबाट। अनि त्यसपछि पृथ्वीनारायण शाहले यहाँका क्रिस्चियन पादरीहरू र क्रिस्चियनहरूले चाहिँ इसाई बनाएका यहाँका नेपालीहरू सबैले यहाँबाट खेदिए। कोही बेदिया गएर बसे, कोही दार्जिलिङ गएर बसे। किन खेदे? यहाँ बसेर क्रिस्चियन धर्म मात्रै प्रचार गरिरहेको भएदेखि खेद्ने थिएन। पृथ्वीनारायण शाहले किन खेदे भन्दाखेरि यी सात समुद्रबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त जासुस पो गर्ने रहेछन् भनेर खेदिएको। त्यसैको रिस अब अहिले उयो पहिले
मल्लकालीन समयदेखिकै हो त्यो इख है।
त्यो रिस त्यो इख चाहिँ अब अहिले आयो। अब चाहिँ नि अहिलेको उहिले पनि चिन खाने थियो, अहिले पनि चिन खाने, नेपाललाई खाएर तिब्बतलाई फ्री गरेर चिन खाने, नेपाल त केही पनि होइन। त्यो इखले गर्दाखेरि अब विभिन्न किसिमको समूह, भाषाको समूह बनेको छ, इथनिक ग्रुप बनेको छ, यो एरो यो तेरो यो तेरो भन्ने फुट पैदा बनाउने त्यो नीति क्रिस्चियनहरूको नीति हो, पश्चिमेलीहरूको ग्रान्ड डिजाइन हो। हामी त्यसैमा नाचेका छौँ, जानेर नाचेका छौँ, नजानेर नाचेका छौँ। मुख्य कुरो नेपालीहरूको निरीहपन र पश्चिमाहरूको ग्रान्ड डिजाइनले त्यसो भएको।
अहिले आएर त्यही विषयलाई चाहिँ नि त्यो ग्रान्ड डिजाइन भन्दा पनि कल्चरल रिभाइभलको स्टेजमा चाहिँ हामी गयौँ। हाम्रो रुट कल्चर के हो, हाम्रो संस्कृति के हो, तामाङको संस्कृति के हो, गुरुङको संस्कृति के हो, नेवारको संस्कृति के हो, थारूको संस्कृति के हो, त्यो कुरा चाहिँ बुझ्न थालेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी प्रोग्रेसिभ भयौँ। विगतमा चाहिँ थिचोमिचो थियो, त्यस कारणले गर्दाखेरि चाहिँ कसैले पनि बोल्न आवाज उठाउन पाउँदैन थिए भन्ने बुझाइ पनि आम नागरिकको छ। अझ तपाईँसँगै जोडेर हेर्ने हो भनेदेखि त होइन, गुरुङको छोरा भएर पनि हिन्दुत्वको बारेमा चाहिँ भनिरहेको छन् भनेर त त्यो हजुर आफैले पनि भोगिरहनु भएको छ। हेर्नुहोस् त यो अवस्था किन, यो बुझाइको कमी हो कि अथवा साँच्चै नै कुनै बेलामा चाहिँ त्यो एकनस्लीय चिन्तनको कारण हाबी थियो, आज चाहिँ तपाईँको चाहिँ खुला समाज बन्दै गएको
अब कुरो के हुन्छ भने अहिले विश्वको शक्तिशाली राष्ट्र भनेको अमेरिका।
हो?
तर अमेरिका दुब्लाइसकेको छ, उसको आँत खोक्रो भइसक्यो। अनि चीन माथि माथि जाँदैछ, चीनको विकास उम्ल्यो, ग्राफभन्दा माथि छ चीन, शक्ति राष्ट्रको रूपमा चीन विकसित छ। र पहिले चीन र रुस मिल्ने थिएन, कम्युनिस्ट मुलुक भयो भने अहिले चीन र रुस मिलेको छ। चीनको नीति के हो त? एक राष्ट्र एक भाषा एक जाति, त्यहाँ बहुभाषा बहुजाति छैन, एक राष्ट्र एक भाषा।
एक भाषा
त्यो एक राष्ट्र एक भाषाको प्रतिरोध लागि अब केले ब्रेक गर्ने त त्यसलाई भन्दाखेरि बहुभाषा बहुजाति, त्यसको फर्मुला ल्याइदियो, तिमीहरू यस्तो तिमीहरू यस्तो तिमीहरू यस्तो भनेर। त्यसमा अब पृथ्वीनारायण शाहले मैले के भन्ने गरेको छु भने चीनले माओत्सेतुङले एक राष्ट्र एक भाषा बनाउनुभन्दा पहिले पृथ्वीनारायण शाहले एक राष्ट्र बनाए, एक भाषा बनाए, एक सम्बत बनाए, नेपाललाई राष्ट्र बनायो, नेपाली भाषालाई राष्ट्रिय भाषा बनायो, विक्रम सम्वतलाई एउटा सम्वत बनायो।
नेपालकै सम्बन्ध
त्यहाँभित्र त सबै अटाएको छ। नेपाल चार वर्ण 36 जातको साझा फुलबारी हो, सबै आफ्ना आफ्ना सनातन कुल धर्ममा रहनु भनेको छ। यो थिचोमिचो त केही पनि छैन, समानताको आधारमा थियो। जस्तो अब यो विद्रोहको कुरो धेरै पूर्वबाट उठ्छ, पूर्वबाट उठिरहेको छ, पश्चिममा भन्दा अहिले पनि छ।
हो, अहिले पनि
र पूर्वमा के थियो भने त्यहाँ चाहिँ नि ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत, ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भने नेपाली भाषाको शब्द हो। त्यसलाई खम्बुवान लिम्बुवान
बनाइयो।
होइन, खम्बुवान लिम्बुवान पहिल्यै थियो, अहिलेको चाहिँ राई लिम्बूले बनाएको होइन, उहिल्यै थियो।
होइन,
खम्बुवान लिम्बू माओवादीले बनाएको पनि होइन, राई लिम्बूले बनाएको पनि होइन, पहिले नै थियो।
हो हो।
तामाकोशीदेखि अरुणसम्म खम्बुवान, अरुणदेखि पूर्व लिम्बुवान, पछि तामाकोशीदेखि दुधकोशीसम्म ओल्लो किराँत, तामाकोशीदेखि अरुणसम्म माझ किराँत, अनि अरुणदेखि पूर्व पल्लो किराँत भनेर बनाए। त्यसमा चाहिँ पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले मुकुन्द सेनले जितिसकेका थिए पूर्वी नेपाल। र सेनको पालामा के थियो भने राजा सेन मन्त्री राई लिम्बू हुने चलन थियो। तर पृथ्वीनारायण शाहले पूर्वी नेपाल जितेपछि अनि त्यहाँबाट राजा त आफै हुने भयो, त पूर्वी नेपालको चाहिँ मन्त्री राई लिम्बू हुने प्रथा तोडिदियो। तर राई लिम्बूको किपट प्रथा यथावत थियो। अब त्यसमा खम्बुवान लिम्बुवानमा बिर्तावाल बाहुन छेत्री थिए, छाप माना चामलका धनी गुरुङ मगर थिए, तर किपटका धनी जिमी जमिनदार राई लिम्बू मात्रै थिए। उनीहरूको स्वामित्व वर्चस्व कायम थियो। अनि बाहुन छेत्री गुरुङ मगरले त्यो राई लिम्बूको अधीनमा, ती जिमी जमिनदार किपटका मालिकको अधीनमा बसेर थरीको रूपमा काम गर्थे। अनि त्यो थरीहरूले आफ्नो आफ्नो इलाकाको पोत उठाएर ती किपटका धनीलाई बुझाउने, उसले मालपोत माल कार्यालय, उसले त मालपोत भन्ने थिएन, उसले तहसिल भन्थे, तहसिल मालपोत कार्यालयमा गएर बुझाउने त्यस्तो चलन थियो।
अड्डा जस्तो थिएन थिएन।
स्वामित्व भूस्वामित्व कसको थियो त? राई लिम्बूको थियो। त्यसपछि अब वडा दसैँ आउन थाल्यो, राई लिम्बूले ती किपटका धनी राई लिम्बूले आफ्नै आँगनमा मौलो गाडेर दसैँ मान्थे, आफ्नै आँगनमा गाड्ने। त्यसपछि त्यो किपटभरका बाहुन ठकुरी छेत्री गुरुङ मगर दलित सबैले त्यो राईलाई त्यो लिम्बूलाई मान्न जानुपर्ने। अनि मुडेर दामल गर्ने, जात पतित गर्ने, ज्यान मार्ने, यस्तो पञ्चखत बाहेक उनीहरूले मुद्दा छिन्न पाउने त्यस्तो चाहिँ नि थियो।
बडा दसैँको समयमा
होइन, बडा दसैँको समयमा होइन, बडा दसैँ माने बापत उनीहरूले त्यो अख्तियार दिएको थियो, अख्तियार दिएको थियो।
माने बापत
र पछि 2022 सालमा भूमि सुधार लागू भएपछि मधेसको जमिनदारी प्रथा उन्मूलन भयो, राई लिम्बूको किपट प्रथा उन्मूलन भयो, पहाडको चाहिँ नि तालुकी प्रथा उन्मूलन भयो।
उन्मूलन भयो हो।
त्यस कारणले उनीहरूलाई सार्वभौम सत्ताको पृथ्वीनारायण शाहको सन्तानमा, तर स्थानीय स्वायत्तता राई लिम्बूकोमा थियो नि। तर पछि त्यसपछि चाहिँ नि अघि त राज्य रजौटा पनि थिए यहाँ, पश्चिमतिर थिए राज्य रजौटा जति, पश्चिमका चाहिँ राज्य रजौटा जस्तो पूर्वका चाहिँ राई लिम्बू किपटका धनी।
हो।
पछि 2018-19 सालतिर श्री 5 महेन्द्रको समयमा पश्चिमको राजा रजौटा त्यो उन्मूलन भयो। त्यो त ठकुरी त आफ्नै थिए नि त, राजा भनेपछि त ठकुरी, त्यो उन्मूलन भयो।
ठकुरी।
किनभने एउटा राष्ट्र भएपछि एक राष्ट्र एक भाषा, समुदाय त बराबर भयो। कानुनको आधारमा कोही ठुलो कोही सानो थिए। अघि चाहिँ नि राणाकालको जङ्गबहादुरको समयमा विक्रम सम्वत 1910 सालमा जुन 5 भाग ऐन बन्यो त्यो चाहिँ नि 2020 साल भदौ 1 गते श्री 5 महेन्द्रको समयमा खारेज भयो, नयाँ मुलुकी ऐन आयो। जातै पछिको ऐन थियो, त्यो नभएको होइन, तर अब यस्तो किसिमको चाहिँ सद्भाव थियो। एउटा चाहिँ एउटा
एक राष्ट्र एक भाषाको कारणले गर्दाखेरि अरू अरू जति अरू पनि भाषा भाषी जात जाति अरू पनि धर्मावलम्बीहरू चाहिँ सधैँभरि थिचोमिचोमा परेको त फेरि त्यो त नकार्न सकिन्न नि त्यो विषयलाई त।
हो। अब त्यसलाई विभिन्न थरीले भन्न सकिन्छ, थिचोमिचो भयो भन्न पनि सकिन्छ, संरक्षण भयो भन्न पनि सकिन्छ।
अब जस्तै बडा दसैँकै सन्दर्भमा कुरा गर्ने हो भने बडा दसैँ त हामी सबैजनाले मनाइआएको चाड रहेको छ होइन, राई लिम्बू सबैजनाले। तर जात जाति विशेष पनि त अनेक चाडबाडहरू चाहिँ हामीले मनाइआएका छौँ होइन। तर त्यसलाई चाहिँ उत्तिकै महत्त्वका साथ नमनाउने चलन चाहिँ किन सुरुवात भयो त? किन चाहिँ खालि बडा दसैँ मात्रै अथवा चाहिँ तिहार मात्रै हाबी हुन थाले त? तपाईँको गुरुङको आफ्नै किसिमको एउटा मौलिक चाडपर्वहरू छ, नेवारको आफ्नै किसिमको चाहिँ मौलिक चाडपर्वहरू छ। यी चाडपर्वहरू चाहिँ त्यही बडा दसैँ र तिहारको छत्र छायामा पर्यो, ओझेलमा पर्यो। आखिर यो के कारणले गर्दाखेरि चाहिँ थिचोमिचोमा आयो? मैले चाहिँ एउटा उदाहरणको रूपमा बडा दसैँलाई राखेँ।
अब यसमा थिचोमिचो भएको छैन, सबैले चाहिँ आफ्नो सनातन कुल धर्म अनुसारको भाषा बोल्न पाउने, संस्कार र संस्कृति अपनाउन पाउने त्यो हक अधिकार थियो, थिचोमिचो चाहिँ छैन। तर दसैँलाई एउटा राज्यको नीतिको अङ्ग बनायो। अब अहिले अङ्ग्रेजीमा भने गिभ एन्ड टेक।
टेक ओ
ल तैँले चाहिँ मौलो गाडेर दसैँ मान, तिमीले यति अधिकार पायौ यो क्षेत्रको अधिपति तिमी हौ, तिमीले हामीले मान। राज्यले अख्तियार गरेको एउटा नीति, एउटा चाहिँ राजनीति भनौँ, राज्य व्यवस्थाको एउटा अङ्ग बनायो दसैँ मान्ने।
हिन्दूकरण हो कि होइन त्यो?
त्यो त हिन्दूकरण त कसरी भन्ने? किनभने अब अहिले दुर्गा कवच पढेर मालश्री गाएर बाहुन पुरोहित राखेर स्वाहा स्वाहा गरेर दसैँ मान्ने चलन छ, त्यो हिन्दूकरण हो। तर गुरुङमा, मगरमा, राईमा, लिम्बूमा आफ्नै पद्धति अनुसार दसैँ मान्ने चलन थियो। किनभने दसैँ त ऋतुपर्व हो नि त, दसैँ त ऋतुपर्व हो। किनभने अहिले हामी सहर बजारको दृष्टिकोणले व्याख्या गर्न हुँदैन। गाउँघरको किसान अहिले धान गोडिसक्यो, काउनो कोदो गोडिसक्यो, खोला नाला घटे, किसानलाई फुर्सद छ नि, रमाइलो गर्न पर्यो। अहिले हिलो पनि छैन, मैलो पनि छैन, झरी बादल पनि छैन। झरी बादल छैन भनौँ भने हिजो अस्ति कस्तो वितण्डा भयो, नत्र भने शरद ऋतु हो, त्यसमा सबैले रमाइलो गर्न मन लाग्छ, खान मन लाग्छ।
हो,
र अब यसमा हिन्दूको चाड हो भनौँ भने बाहुनको बडा दसैँको टिकाको दिनमा मात्रै हुन्छ। टिकाको भोलिपल्टदेखि बाहुनले टिका लाउँदैन।
ठाउँ विशेष।
तर पूर्णियासम्म टिका लाउने नेवारले, गुरुङले, मगरले, दलितहरूले पूर्णियासम्म दसैँको टिका लाउँछ। अहिले चाहिँ बाहुनहरूले पनि सिको गरेर कुनै कुनैले पूर्णियासम्म टिका लाउन थाले दसैँको। तर राई लिम्बूको चाहिँ बडा दसैँको टिका भाइ टिकाको टिकासम्म लाउँछ। अनि नेपालमा सबभन्दा पहिले के अरे सबभन्दा लामो समयसम्म दसैँ मान्ने समुदाय को रहेछ त? राई लिम्बू रहेछ। राई लिम्बूको परम्पराले त्यो भन्छ। किनभने आफ्नो आवश्यकता अनुसार, बाध्यता अनुसार। किन ससुराली जान पर्यो, कोसेली पात लान पर्यो, मितबगा जान पर्यो, पैसा त छैन, जोडगाँस गर्न पर्यो। जोडगाँस गर्दा गर्दै अनि तिहारको भाइटिकासम्म बडा दसैँको टिका लगाउने राई लिम्बू हो। त्यो पनि त छ नि कुरो,
हिन्दूकरण गरेको मान्न मिल्दैन त्यसलाई।
त्यो हिन्दूकरण होइन। होइन, अब यसमा के हुन्छ भन्दाखेरि होइन यसमा ट्रेडिसन एन्ड एडाप्टेसन भन्ने हुन्छ।
तर त्यसमा देवीका कथाहरू बुनिए, जमरा राख्ने कुराहरू बुनिए, होइन? हो।
ट्रेडिसन भनेको अघि परम्परादेखि चलिआएको, एडाप्टेसन भनेको पछि अङ्गीकार गरेर। मैले भने नि अघि नै,
यसमा एडप्टेसन चाहिँ के हो? दुर्गा मन्दिरमा पूजा गर्ने, दुर्गा थापना गर्ने, घटस्थापनाको दिन नवरथा राख्ने, यो चाहिँ एडप्टेसन हो, चाहे त्यो नेवार कम्युनिटी होस् अथवा गुरुङ राई लिम्बूको कुरा किन नहोस्।
मैले त्यही भन्दैछु। अब दुर्गा कवच पढेर मालश्री गाएर बाहुन पुरोहित राखेर स्वाहा स्वधा गरेर अब गुरुङले, मगरले, राईले, लिम्बूले दसैँ मान्नु त्यो एडाप्टेसन, नत्र भने आफ्नो आफ्नो परम्परा अनुसार दसैँ मान्ने परम्परा थियो। पर्व त यही फुलपाती हो, यही बडा दसैँ हो, यही टिका हो। त्यसमा चाहिँ नि हिन्दू धर्म थोपरेको भन्ने हुँदैन। जस्तो अब अहिले गुरुङहरूको पुर्ख्यौली थलो लमजुङ हिमालको फेदमा घोला भन्ने एउटा ठाउँ छ, त्यहाँ एउटा सभागृह छ, सभागृहको भग्नावशेष, त्यहाँ ढुङ्गाको खाँबो छ अग्लो। अहिले कस्तो अपव्याख्या गरे भने त्यसलाई घले राजाको घोडा बाँध्ने ढुङ्गो हो भन्छ, तर घले राजाको घोडा बाँध्ने ढुङ्गो होइन, त्यो घोला राज्यको मौलो ढुङ्गा हो।
जहाँ चाहिँ दसैँमा मार हान्ने चलन थियो।
मार हान्ने अनि खती बाबतीले लगेर टन्काउने, कायल गर्ने, त्यो मौलो पूजा त गुरुङहरूको आफ्नो परम्परामा थियो नि त। त्यो खोलाको चाहिँ ढुङ्गाको मौलो कुनै शाही राजाले लगेर गाडेको होइन, त्यस्तो परम्परा थियो। अब अहिले जमरा राख्ने, घरभित्र भँडारमा जमरा राख्ने, र गुरुङहरूको चलन के छ भन्दाखेरि अहिले बिउ राख्दाखेरि ज्योतिषीले साइद हेर्छ, साइद हेरेर धेरै होइन, जस्तो 4 पाथी 5 पाथी बिउ लाग्नु परिन्छ भने एक माना जति बिउ लगेर भँडारमा यस्तो टोपरी जस्तोमा माटोमा मोलेर राख्ने भँडारभित्र। अनि त्यो मोलेर राखेको चाहिँ बियाडमा लगेर मिसाउने। त्यो जमरा राख्ने पद्धति छ नि त गुरुङमा, ठाउँ ठाउँमा त्यो चलन हरायो। अहिले लमजुङको पसगाउँ भन्ने गाउँमा त्यो चलन छ अहिले पनि। बिउ राख्दाखेरि अनि घरको भँडारमा बिउ राख्ने, चाहे कोदोको होस् चाहे चाहिँ धानको होस्, त्यो त जमरा राख्ने पद्धति हो। त्यस कारणले यो
त्यो चाहिँ आफ्नो पुर्ख्यौली परम्परा मासेर नयाँ कुनै परम्परालाई एडप्ट गरेको चाहिँ होइन। हाम्रो दसैँ आफै पछिल्लो समय केही समय आयो।
अलिकति त आयो, अलिकति चाहिँ नि मैले अघि नै भने give and take. Durga Kavach पढेर रागमाल सिटी चाहिँ गाएर बाहुन पुरोहित राखेर अनि दसैँ मान, तिमीलाई यो अख्तियार दियौँ, अनि त्यो अख्तियार पायो बापत तिमीले हामीलाई मान। गिभ एन्ड टेकको चाहिँ नीति पनि आयो, नआएको होइन। अघि त लडाइँको कुरो छ यहाँ, जस्तै किल्ला काँगडाको लडाइँ कुनै बेला चाहिँ टिस्टादेखि काँगडासम्म नेपाल पुगेको थियो, किल्ला काँगडासम्म मान्छे गएका छन्।
यो देवीको कथानकहरू चाहिँ कसरी बुनियो
अब देवी त शक्ति उपासना हो, शक्ति उपासना त जुनसुकै समुदायमा पनि छ, तर देवी भगवती महिषासुर मर्दिनी काली भन्ने कुरो हिन्दू परम्पराबाट सरोड भएर आयो। अनि शक्ति उपासना त सबैमा छ, आदिवासी जनजाति भूमिपुत्र।
भन्नाले दुर्गाकै स्वरूपमा चाहिँ मानिराख्नु जरुरी छैन भनेर बुझ्नु पर्यो, अथवा चाहिँ गलत व्याख्या हुन्छ त्यो।
होइन होइन, त्यो दुर्गाको रूपमा, त्यो दुर्गाको रूपमा होइन, दुर्गाको रूपमा होइन, एउटा चाहिँ नि रुखो मन्दिरको एउटा ढुङ्गो लाई सिमे भूमे एउटा शक्तिको रूपमा मान्ने, अनि पखेरोको एउटा ढुङ्गालाई, एउटा अचम्मको प्रकृतिको ढुङ्गालाई शक्तिको रूपमा मान्ने। मनोकामनामा के छ? एउटा कोत्रे ढुङ्गो छ, त्यो कोत्रे ढुङ्गालाई मनोकामना भने पछि चाहिँ नि हिन्दूहरूले शास्त्रीहरूले अनेक व्याख्या गरिदिएको थियो।
त्यो गलत हो है।
अब गलत भन्न हुँदैन, त्यसलाई चाहिँ नि अलिकति व्यवस्थित गरेको। जस्तो पाथीभर मुकुङलुङ, त्यो लिम्बूको लिम्बुवानको लिम्बूको देवता मुकुङलुङ, अहिले मुकुङलुङ भने कसैले बुझ्दैन। पाथीभर भनेपछि प्रख्यात भयो, बाहुनहरूले पाथीभर बनाइदिए, त्यो मुकुङलुङ शक्ति ढुङ्गो हो। अब त्यो मुकुङलुङको कथा पनि अघि लिम्बुवानमा मुकुङलुङ मुकुङलुङ, मुकुङ भनेको शक्तिशाली, लुङ भनेको ढुङ्गो, एउटा पखेरो रहेछ त्यहाँ। अहिले त पाथीभारामा गयो, एउटा चाहिँ पित्तलको ढलटको मूर्ति छ, सबैले त्यहाँ पूजा गर्छन्। तर वास्तविक मुकुङलुङ कहाँ हो त? ढुङ्गो आफू त छैन, त्यति प्रख्यात थिएन। लिम्बूहरूले मुकुङलुङ भन्थे। त्यो पाथीभाराको डाँडाको फेदीमा गुरुङहरूको बस्ती रहेछ। गुरुङ पनि मेरै जातको गुरुङ, क्रोङ्गी लामा गुरुङको बस्ती रहेछ। भेडा गोठ रहेछ, 500-600 भेडाको बथान। माथि डाँडामा भेडा गोठ लग्यो। एक दिन चाहिँ 500-600 भेडाको बथान हरायो। यता खोज्यो पाइएन, उता खोज्यो पाइएन। अनि त अब त उही ड्याङ ड्याङ गर्न पऱ्यो, चिन्ता बस्नु पऱ्यो। अनि बिजुवाले के भने भन्दाखेरि म यहाँको चाहिँ यस्तो सिद्ध देवी हुँ, तिमीहरूले मेरो वास्ता गरेनौ, यो विधिले पूजा गर, तिमीहरूको भेडामा चाहिँ देखाइदिन्छु भने। अनि चाहिँ एउटा थुमा भेडा ल्याएर पूजा गरेपछि त्यो राति भेडा जस्ताको तस्तै आयो। त्यो बेलादेखि पाथीभरा भनेर प्रख्यात भयो। अहिले पाथीभरा पाथीभरा भने लिम्बुवानको लिम्बूको देवतालाई गुरुङको भेडी गोठालाले त्यसलाई प्रख्यात बनाएको भनेपछि अहिले गुरुङको इतिहास छैन त्यहाँ। मुकुङलुङ मुकुङलुङ भन्छन् भने फेरि दोहोऱ्याएर भन्छु, लिम्बुवानको लिम्बूको देवतालाई गुरुङले प्रख्यात बनाएको।
प्रख्यात बनाए।
अहिले त पाथीभरा भनिदियो। त्यो त त्यो ब्राह्मणाइजेसन भयो।
त्यसमा चाहिँ ब्राह्मणाइजेसन भइदियो फेरि पछि।
अनि चाहिँ ब्राह्मणहरू त शास्त्र पढेको जात भएको यो यस्तो हो, यस्तो हो, यस्तो अनेक किसिमको फुँदा जब
त्यो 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 सबै अब अघि हामीले मनोकामनाको रेफरेन्स पनि दियौँ, पाथीभराको रेफरेन्स पनि दियौँ होइन। यी यावत देवीहरू देवताहरू जति पनि छन् नि त्यसमा चाहिँ ब्राह्मणाइजेसनको कारणले गर्दाखेरि अनेक कथाहरू जोडिँदै गए, तर त्यो भनेको चाहिँ नेटिभ डिएटी थियो त्यहाँको भनेर बुझ्दा हुन्छ।
जोडी हो हो हो
मनकामना पनि त्यो कम्युनिटीको चाहिँ एउटा डिएटी थियो, त्यसलाई चाहिँ राज्य सत्तासँग नजिक भएको कारणले गोर्खाबाटै आएका हुन् नि त होइन, शाहवंश गोर्खाबाटै आएका हुन्, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो डिएटीलाई चाहिँ नेसनल आइडेन्टिटी मिल्यो।
हो हो
अझ त्यसमा पनि अझै सिम्प्लिफाई गरौँ, भर्खरै मात्र इन्द्रजात्रा सकिएको अवस्था रहेको छ। इन्द्रजात्रा कुमारी त तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुर हरेक ठाउँमा कुमारी छ नि त, तर काठमाडौँको कुमारीलाई मात्रै किन चाहिँ आइडेन्टिटी मिल्यो त भन्दाखेरि शाहवंशसँग चाहिँ नजिक थियो।
हो।
सम्भवतः यो यस्ता फ्याक्टरहरू धेरै हदसम्म चाहिँ काम गरे हुनुपर्छ है। हाम्रो चाहिँ यो नेटिभ संस्कृतिमा माथि चाहिँ अरू संस्कृतिको हाबी हुँदै जानु
जस्तो अब काठमाडौँ भक्तपुर पाटनमा मूर्ति छैन, एउटा ढुङ्गो गाडेर राखेको छ, त्यसलाई अजिमा भन्छ नेवारले। जस्तो यहाँ कमल आदिमा पासीको अजिमा भन्यो,
छ, हुनुहुन्छ
अहिले महालक्ष्मी, पासीको महालक्ष्मी,
भनेर महालक्ष्मी थपिदियो त्यहाँ,
पासीको ब्रह्माणी भन्छ। तर नेवारले अझै ज्यापुले भनौँ न, उसले त्यो महालक्ष्मी भन्न जान्दैन, ब्रह्माणी भन्न जान्दैन।
पासीगजीमा नै भन्छ।
पासीको आजीमा, लुमडी आजीमा, फिबो आजीमा, ती अजिमाहरू त पहिले किराँत कालमा किराँतहरूले पूजा गरेको सिमे भूमि हो नि त। त्यो सिमे भूमिलाई अजिमा भन्यो, यता अष्टमातृका भन्यो, संस्कृताइजेसन भयो, उता अजिमा भन्यो। अजी बजे बजे, मा भनेको आमा, यता मातृका भन्यो, संस्कृताइजेसन भयो। किनभने सबै भारतबाट मान्छे आए। अहिले मात्रै पश्चिमबाट आएको बाहुन छेत्री होइन, लिच्छवीहरू नै भारतबाट आए। जयस्थिति मल्लको पालामा त भारतबाट मान्छे आए। यो लथालिङ्ग छताछुल्ल भएको यो नेपाल मण्डललाई कसले व्यवस्थित बनायो त? ऊ मैथिली झा ब्राह्मणहरू, कान्यकुब्जी ब्राह्मणहरू, उनीहरूले आएर यसलाई व्यवस्थित बनाए जयस्थिति मल्लले।
त्यो व्यवस्थित बनाएको हो कि अथवा चाहिँ संस्कृति, नेटिभ संस्कृतिमाथिको अतिक्रमण हो?
भने यहाँ त चाहिँ नि कुनै एउटा लिडरसिप चाहिएको थियो। अहिलेको नेपाललाई एउटा सकुशल नेतृत्व चाहिएको जस्तै भत्ताबुङ्ग छताछुल्ल केही थिएन, केही हकिकतै थिएन। एउटा एउटासँग नमिल्ने, एउटा एउटासँग नमिल्ने। अब त्यो जयस्थिति मल्ल न भारतबाट आयो न मधेसबाट आयो, त्यसको नाम के थियो के थियो।
अस्तित्व एउटा बनाइदिए,
त्यसले चाहिँ राम्रो थिति बाँधे, थिति बाँध्ने पनि सबै मधेसबाट आयो। कान्यकुब्जी फलाना, मैथिली भट्ट, मैथिली झा फलाना भट्ट भन्छ। भनेपछि त्यो बेलामा धेरै मान्छे आए, त्यो संस्कृति ल्याए। तर त्यो मधेसको संस्कृति र भारतको संस्कृतिलाई यहाँका नेवारहरूले आफ्नै बनाएर चाहिँ अपनाए, आफ्नो बनाइदियो। त्यस कारणले चाहिँ नि अब यसमा यो चाहिँ नि कम्पोजाइट कल्चर, समन्वयात्मक मोजाइक भन्छन्, मोजाइक होइन, Composite culture.
एसिमिलेट हुँदै गए, यहाँ बन्दै गयो हो, मोजाइक।
मिसिएको
थप कुरा गर्नेछौँ यसै विषयमा,
यो कम्पोजाइट कल्चर हो यो।
थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर जगमान गुरुङ। पुनः स्वागत छ गुरु यहाँलाई।
हस्,
प्रोफेसर, अब हामीले यो दसैँको बेलामा चर्चा गरिरहँदाखेरि हरेक पटक दसैँ आउँछ, गढीमाईमा मेला लाग्छ, बलि प्रथाको कुरा जोडिन्छ, एनिमल राइट एक्टिभिस्टहरू आउनुहुन्छ, अमेरिकामा टर्की काट्दाखेरि कसैलाई केही अप्ठ्यारो पर्दैन। साँच्चै नै नेपालको भूमि जुन छ त्यो चाहिँ बलि प्रथामा आधारित तान्त्रिक भूमि हो, जसको कारणले गर्दाखेरि चाहिँ हामी यति धेरै बलिको लागि व्याख्या गर्छौँ, अथवा चाहिँ कहीँबाट आएको वैष्णवहरू र त्यस्तै गरेर चाहिँ कहीँबाट आएका चाहिँ तपाईँको चाहिँ डलरै भनौँ न कोट अनकोटभित्र राखेर ती चिजहरू हाबी हुँदै गएको कारणले गर्दाखेरि बलि प्रथामाथि पनि प्रश्न चिन्हहरू उब्जिएका हुन्।
अब यो नेपाल तान्त्रिक भूमि हो। शैवतन्त्र बौद्ध तन्त्र, त शैवतन्त्र र बौद्ध तन्त्रमा समन्वय छ।
हो
हामी भद्रकाली भन्छौँ। भद्रकाली भनेको उता माहेश्वरी रुद्रायणी भन्छौँ, यता लुमडी आजिमा भन्छौँ। हिन्दूको देवता भयो नि त।
हो
पुजारी को छ? टेबहालको वज्राचार्य छ। हामी सवा भगवती भन्छौँ, आठ आठ हात भएको महासरस्वती, त्यहाँ पनि सवा भगवती, त्यहाँ पनि वज्राचार्य छ पुजारी।
शोभा भगवतीलाई
अनि पलाञ्चोक भगवती भन्छौँ, महिषासुर मर्दिनी, मखन बहालको गुबाजु छ पुजारी। भने त्यो शैवतन्त्र बौद्ध तन्त्रको भेद भयो त?
छैन।
भेद छैन। अब त्यस्तो किसिमको अवस्था हो शक्ति उपासना। त्यस कारण यो चाहिँ नि अब यसमा चाहिँ नि यहाँले गढीमाईको कुरा गर्नुभयो। आजभन्दा 20 वर्ष अगाडि म गढीमाई गएँ, एक हप्ता बसेँ त्यहाँ। म के सुनेर गएँ भने त्यो बलि दिएको ठाउँमा चिल गिद्ध काग त परै जाओस्, एउटा झिँगा एउटा माखो पनि आउँदैन भन्ने सुनेर म गएँ। आज चाहिँ नि बलि भयो, त्यसको भोलिपल्ट म गएँ। मासु जति चाहिँ नि चमारहरूले लुटान, पैसातिर नपर्ने, हाडखोर त्यहीँ छ, लादी त्यहीँ छ, छाला चाहिँ नि काटेर चाहिँ ठेकदारले लिँदो रहेछ, टाउको जति एक ठाउँमा राख्दो रहेछ त्यसले जमिनमा गाड्नको लागि। 9:30 बजे म त्यहाँ गएँ, दुर्गन्ध रुमालले नाक छोपेको छु, एउटा चाहिँ माखो एउटा झिँगा मैले देखिनँ, त्यसलाई के भन्नु। त्यस्तै त्यहाँ शक्ति छ। मधेसको ठाउँमा मङ्सिरमा एक थोपा चिया पोखियो भने झिँगा भन्ने ठाउँमा नआउने। अझ मैले एउटा कुरो सुनेको छु, भगवतीको कृपा भएको छैन, अब जान सक्ला नसक्ला। सखडा भगवती सप्तरीको छिन्नमस्ता कहिले पनि माखो आउँदैन रे त्यहाँ। कस्तो होला? मन्दिर भनेपछि त फोहोर हुन्छ, फोहोर भइरहन्छ, जे पनि त्यहीँ फाल्ने, जे पनि त्यहीँ फाल्ने। सखडा भगवतीमा एउटा झिँगा आउँदैन कहिले पनि भन्ने सुनेको छ। त्यसपछि अब यतापट्टि खस बाहुनहरूको मष्ट पूजा गर्नेले अरूले बलि दिए, धामीले चुस्छ। तर दैलेख जिल्लाको दुल्लु बजारदेखि माथि रावतकोट त्यहाँ दारे मष्टको पूजा हुन्छ, थापा छेत्रीहरू। अरूले चाहिँ चट्ट छिनालेको बोकाको गर्दनको रगत चुस्ने होइन, धामी आफैले गर्दन छिनाल्ने, एउटा दुईवटा होइन 200 300 पाठाको टाउको एकातिर गिँडी एकातिर गर्छ। त्यो शक्ति हो कि के हो? पश्चिमाले शक्तिले त्यसो गर्न सक्छ? त्यो शक्ति छ त्यहाँ। हामी एउटा चाहिँ छाला एउटा फलमासु गलेन भने एक दुई सिठी लागु भन्छौँ, त्यहाँ चाहिँ नि धामीले आफ्नै दाँतले टोकेर 200 300
बलि प्रथा कतिको ठिक हो?
अनि बलि प्रथा ठिक होइन भन्छ भनेदेखि अब त्यो दुल्लुको रावतकोटको त्यो तमासा के हो त? त्यो त्यहाँ शक्ति छ। किनभने बलि प्रथा भनेको आदिम हो।
दुर्गा भवानीले बलि स्वीकार्दैनन् पनि भनिन्छ हिजो आजको चलन चाहिँ।
अब हिजो आजको मान्छेले त के भन्छ के भन्छ, अब बलि प्रथा भनेको आदिम हो। आदिम कालमा मान्छेले जे खायो त्यही दिने हो। फेरि अब दसैँ भनेको चाहिँ नि अहिले सद्भावको पर्वको रूपमा विकास भएको छ। तर उहिले रणकौशल, युद्धको अभ्यास अहिले पनि दरबारहरूतिर पुरानो कोटहरूतिर त्यो अभ्यास छँदैछ।
एकातिर बाजा बजाएको हुन्छ, एकातिर राग मालश्री गाएको हुन्छ, एकातिर बाहुन बाजेले स्वाहा स्वाहा गरेर पूजा गरिरहेको हुन्छ।
गएको हुन्छ। तपाईँको यी नेवार कम्युनिटीमा पनि तपाईँको चाहिँ चाल भनेर चाहिँ खड्ग लिएर चाहिँ बाहिर निस्किने चलन पनि त्यो चाहिँ एउटा
त्यो आउँदैछ, त्यो आउँदैछ। अब घटस्थापनामा घटस्थापना गऱ्यौँ, अनि फुलपातीमा दुर्गा स्थापना। दुर्गा स्थापना भनेको आइको खुँडा खुकुरी तरबारहरू त्यो सजाएर राख्ने, खाँडो जगाउने, अष्टमीको दिनमा बलि दिने। अनि त्यसपछि त्यस्तो चलन हो। अनि यहाँका नेवारहरूमा जस्तो अब संस्कृतमा कोट्ट, नेपालीमा कोट, नेपाल भाषामा क्वाठ, गुरुङ भाषामा क्वे। आखिरमा त क वर्गबाट आयो नि त, कोट्ट भने पनि, कोट भने पनि, क्वाठ भने पनि, क्वे भने पनि। अनि कोटका मुख्य मालिकलाई उमरा, ती उमरा मध्येका चाहिँ मुख्य मालिकलाई मिरु उमरा। नेवारहरूमा क्वाठ नायक प्रधान भन्थे, कति श्रेष्ठहरू छन् क्वाठ नायक उमरा भनेको जस्तो। अनि बडा दसैँको दिनमा टिका लगाएर भोज खाएपछि जामा लगाएर चाहिँ फेटा गुथेर टिका लगाएर माला लिएर हातमा खड्ग लिने, त्यहाँ पायो भने चाल्न पनि भन्यो खड्ग यात्रा आफ्नो आफ्नो नेटोमा घुम्ने। त पहाडतिर सराय खेल्ने, नगरा कर्नाल सहनाइमा नाङ्गो ढाल तरबार लिएर चाहिँ सराय खेल्ने। त पर्वतीको सराय र नेवारको पाद एउटै रहेछ, अन्तर सम्बन्ध भयो नि त। त्यो त शक्तिको उपासना, किनभने त्यो युद्ध कहिले हुन्छ कहिले हुन्छ भने अब टिकाको दिनमा अष्टमी सप्तमीको दिनमा खाँडो जगाएर अष्टमी नवमीमा बलि दिएर दशमीमा खड्ग सिद्धि गरेर खड्ग थन्काएर राखेपछि जतिखेर लडाइँ हुन्छ त्यतिखेर सायद चाहिएन, खड्ग लियो दगुर्यो, त्यो खड्ग सिद्धि हो। त्यस कारणले बलि भनेको चाहिँ आदिम प्रथा हो, आफूले जे खायो त्यो दिने। र आदिम अब फेरि अहिले चाहिँ नि नरिवल प्रथा आयो नेपालमा। र पहिले बलिको निर्विकल्प होइन, बलिको सट्टा जस्तो राँगोको सट्टा कुष्माण्ड बलि, कुबिन्डो काट्छ त्यहाँ, महिष बलिको सट्टा कुष्माण्ड बलि त्यहाँ आयो। अब अहिले नरिवल आयो, नरिवल नरिवल भन्छ, नरिवल त नरबलि हो, मान्छेको टाउको हो, त्यो मान्छेले बुझेको छैन, त्यो नरिवल हो।
खास त्यो भन्छ नरबलीको ठाउँमा नरिवल चढाउने भनेर पनि भनिन्छ। यो चाहिँ आयातित हो भनेर भन्न मिल्छ कि मिल्दैन?
र उहिले
अब भारततिरको चाहिँ संस्कृतिलाई एडप्ट गर्दै गएको
होइन आयातित चाहिँ नि, आयातित होइन, नपाएर हो। जस्तै विजयेश्वरी, सभा भगवती माथिको विजयेश्वरी चाहिँ नि 12 वर्षमा त्यहाँ पूजा हुन्छ, नरबलि दिने उहिले नरबलिको पूर्णाहुति बलि दिएको चाहिँ मान्छेको टाउको आहुतिको नि राजाले गर्ने।
माथिको विजेश्वरी।
अब अहिले मान्छेको टाउको त छैन, अनि टपोरीमा अहिलेको पानी नरिवल होइन कि बोक्रा समेतको नरिवल उनीहरूले अब कहाँ कहाँबाट झिकाएर राखेको हुँदो, अहिलेको जस्तो छ्यापछ्याप्ती होइन। अनि त्यो नरिवल पूर्णाहुतिको रूपमा गद्दिन सिंह राजाले हवन गर्ने त्यो चलन थियो। तर अब अहिले चाहिँ सर्वसाधारणले चाहिँ सगरमाथाको टुप्पामा पनि मद्रासको नरिवल पुग्यो, यातायातको सुविधाले सहज भयो। तर अब काटमार नगर्ने भन्छ, नरिवल त नरबली मान्छेको टाउको हो, त्यो
त्यही भएर यस्तो कुराहरू चाहिँ बुझ्नु पर्यो भन्ने कुरा हो है।
बुझ्नु पर्यो।
अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ टिकाको कुरा पनि हो। अहिले चाहिँ टिका लाउने नलाउने, अब कसैले कालो टिका लाउने, कसैले चाहिँ तपाईँको सेतो टिका लाउने, कसैले चाहिँ रातो टिका लाउने, खास लगाउने टिका चाहिँ कस्तो हो?
अब अहिले दसैँको विरुद्धमा कालो टिका लगाउने केही मङ्गोल साथीहरू छन्, मङ्गोल साथीहरू, म उहाँहरूलाई धन्यवाद भन्छु।
जन्मिनु भएको छ।
नेपाल भाषामा दसैँलाई दसैँ भन्दैन नि, नवरात्र भने मोहिनी।
मोहनी, मोहनी भन्छ।
मोहिनी भने के त? नेवारी संस्कृतिको विशेषता यज्ञ गर्ने, गाजल थाप्ने, मोहिनी थाप्ने भन्छ। जस्तो कुनै मान्छे सिन्दुरको टिका लगाएको छ, यो शक्तिको उपासक रहेछ भन्ने बुझ्यो। त्यो कालो टिका पनि लगाएर चाहिँ उग्र तान्त्रिक रहेछ यो बुझ्यो। त्रिपुण्ड त्यस तेर्सो खरानी लगायो भने शैव मार्गी भन्ने रहेछ, ठाडो लगायो भने वैष्णव रहेछ भन्ने भयो।
शैव रहेछ।
भने त्यो उग्र तान्त्रिक पद्धतिको कालो टिका लगाएको छ, विरोध होइन त्यो, म त्यसरी व्याख्या गर्छु। अनि अर्को आयो सेतो टिका रातो टिका, उहिले त सबैको सेतो टिका थियो। अबिर कहाँ नेपालमा अबिर उत्पादन हुन्छ र? बाहुनको पनि छेत्रीको पनि सबैको सेतै टिका हो, अबिर कहाँ पाउनु? अहिले दुल्लुतिर जाने भने पहाडी बाहुन छेत्रीको संस्कृतिको केन्द्रबिन्दु दुल्लु दैलेख।
त्यहाँ दही आछेतामा बेसार मलेर पहेँलो लगाउँछ। शुद्ध बेसारको मात्रै लगायो भने त्यो श्राद्धमा लगायो, अक्षता लगाउँछ। अझ रातो चामलको टिकाको चलन छैन अहिले पनि दुल्लो दैलेको बाहुन छेत्रीमा, अरू त सबै सेतो हो।
दुल्लुमा
बिहामा त अब 3 दिन 4 दिन हिँडेर पनि दुलैको लुगा लिन जानु पर्यो, सिन्दुर लिन जानु पर्यो, गयो। तर अब त्यो मितव्ययितामा बाँच्ने बाहुन 2 दिनको बाटो हिँडेर 5 पैसाको चाहिँ अबिर लिन बजार जान्छ र? जाँदैन। रातो टिका त नेवारको हो, किनभने अबिर बेच्ने कसले त हाट बजारमा नेवारले, नेवारबाट बाहुनले सिके। अझ रातो अहिले चाहिँ आदिवासी जनजाति भन्ने गुरुङ मगर राई लिम्बूले के भन्छ भन्दाखेरि रातो टिका भनेको रगत, रगत मुछेको रगत हो, त हाम्रो चाहिँ होइन, हाम्रो सेतो, हामी बुद्धिस्ट हो।
पुर्खाको रगत रे भन्छन्,
बुद्धिस्ट भनेर जानेको कति भयो? बुद्धिस्ट पनि कति थरीका बुद्धिस्ट छन्। चक्रसम्वर तन्त्रको पूजा गरेर चाहिँ मान्ने छ, हे वज्र तन्त्रको चाहिँ पूजा गरेर बलि दिएर पूजा गर्ने छ। र गुरुङ मगर राई लिम्बूहरूको चलन के छ भन्दाखेरि नागनागिनी पुज्दाखेरि पनि बलि दिन्छ, आएर भएर देवी देउराले जे पूजा, कुखुराको पोथी बलि देऊ कि परेवा, कुखुराको भाले, बोका भेडा जे बलि देऊ,
जे दिए पनि।
अनि त्यहाँ थानमा ढुङ्गामा बलि दियो, भोग दियो, थालमा बाँकी रहेको चामलमाथि त्यो टाउको रगत चुहायो, अन्त रगत मुछेर टिका लाउने। अनि साक्षात् रगतमा मुछेको टिका लगाउने जात गुरुङ मगर राई लिम्बूले रातो अक्षता रगतको हाम्रो होइन भन्न पाइन्छ? त्यो आफै व्याख्या अर्कैले पढाइदियो, त्यो होइन। त्यस कारणले रातो रगतमा मुछेको साक्षात् अबिर होइन टिका लगाउने लडाका जाति, दुश्मनलाई उत्तानो पारेर दुश्मनको छातीमा घुँडाले टेकेर आफ्नो कम्मरको कर्द झिकेर दुश्मनको छाती चिरेर दुश्मनको छातीको चाहिँ नि रगतको टिका लगाउने जात गुरुङ मगर राई लिम्बू लडाका। अहिले अर्कैले पढाइदियो, त्यो गौरवशाली वीरता छैन। जस्तो अब अहिले यहाँ चाहिँ इन्द्र जात्रामा सभा भक्कुलाई राँगो दिएपछि, भोग दिएपछि हालचोकको भैरवलाई त्यो दुईवटा भक्कुले राँगो एकातिर एउटाले एकातिर राँगो सिंह समातेर ल्याउँछ। अनि नासल चोकमा भारदारहरू टन्न बसेका हुन्छन्। अनि हालचोकको भैरवले यसो टिका लगाइदिन्छ, नेवारहरूले निधार थाप्छ, बाहुन छेत्रीले यसो गर्छ। रगतको टिका लाउने चलन छ नि त त्यहाँ। त्यस कारणले कतिपय नेवारहरूले पनि बुद्धिस्ट भन्नेहरूले राई लिम्बू गुरुङ मगरले उकासेको छ।
पुर्खाको रगत मिसिएको टिका हो, त्यही कारणले गर्दा बहिष्कार गर्नुपर्छ भन्ने आवाज पनि सुनिन्छ, त्यो होइन है।
त्यो कहाँको पुर्खाको? त्यो त आफूले चाहिँ नि सिमे भूमेको पूजा गरेको, देवी देउरालीको पूजा गरेको, इभन वायु पूजा गर्दाखेरि पनि त्यो टिका लाउने चलन छ। कहाँको पुर्खा? त्यो त आफै व्याख्या हो,
यी सम्पूर्ण कुरालाई मान्ने हो भनेदेखि अघि हामीले नरबलीको चर्चा पनि गऱ्यौँ, बलि प्रथाको चर्चा पनि गऱ्यौँ, रगतको टिका लाउने सम्मको चाहिँ हामी चर्चा गऱ्यौँ। यी यावत कुरालाई मान्ने हो भने हाम्रो धर्म संस्कृति निर्मम छ भन्दा हुन्छ?
निर्मम होइन, यो आदिम हो, आदिम हो। त्यो आदिममा चाहिँ नि परिष्कृत हुँदै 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 आयो। अघि वैदिक कालमा त सौत्रामणि पशु याग, हजारौँ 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 पशु बलि दिने, गोमेद गाईको बलि दिने, अश्वमेध घोडाको बलि, नरमेध मान्छेको। मान्छे को काटिने त? नेवार काटिन्छ, गुरुङ मगर राई लिम्बू काटिँदैन, काटिँदैन बाहुन हो। बाहुन पनि बुढो बाहुन काट्ने होइन, वीर्य संस्खलन नभएको ब्राह्मण कुमार काट्ने, त्यस्तो चलन थियो। काटिने त बाहुन हो नि त, नियम पनि बाहुनले बनाए, त्यस्तो चलन थियो। तर अब त्यो चलन अहिले हरायो। अहिले पञ्चबलीको रूपमा सानो इकाइमा आएको छ। अहिले बलि पूजामा सत्यता छ। मैले भने गढीमाईको त्यो त्यत्रो बलि पूजा हुँदाखेरि त्यहाँ एउटा झिँगा माखा मैले देखिनँ 20 वर्ष अगाडि।
सम्भवतः जाडोको बेला भएर पनि हो कि,
त्यो त मङ्सिरमा हुन्छ। अब मङ्सिरमा होइन, कार्तिकमा पुसमा पनि एक थोपा चिया चुइयो भनेदेखि त्यहाँ झिँगा भत्कन्छ। त्यहाँ त अब
फेरि मौरी अलि बढी आउँछ त्यो ठाउँमा,
मैले देखिनँ मौरी, एउटा झिँगा एउटा माखो पनि देखिनँ मैले।
मौरी अलि बढी आउँछ
त्यसको भोलिपल्ट आज बलि दियो, त्यसको भोलिपल्ट म त्यो घाटमा गएँ। त्यो कुरो सत्य हो।
भन्नाले केही न केही शक्ति छ है।
केही न केही भने धेरै शक्ति छ, केही न केही भनेर धेरै शक्ति छ। अब एउटा
हाम्रो मुलुकको शक्ति जागृत भएको अवस्था छ, के गर्नुपर्छ त्यसको लागि?
छैन। शक्तिको स्रोत नेपाल मण्डल हो।
उपत्यका
नेपाल मण्डल। अब एउटा टुसुक्क एउटा ढुङ्गा छ, त्यसको तन्त्र मन्त्र केही थाहा छैन, ल भगवती है तिमीलाई भनेर नमस्कार गरेपछि
जागृत हुन्छ,
समस्या समाधान हुन्छ। जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, अब यहाँ कुपुन्डोलमा हिमालयन होटल, हिमालयन होटलको पछाडि बागमतीको किनारामा ज्वागलमा नेपाल भाषामा धुचुली बाह्र भन्छ, संस्कृतमा धन्वन्तरी बाह्र। डाक्टरले डायग्नोसिस गर्न सकेन, रोग पत्ता लगाउन सकेन, औषधि दियो औषधि लागेन, औषधि दियो औषधि रियाक्सन भयो, अपरेसन गर्यो अपरेसन सक्सेस भएन। धुचुली बाह्र धन्वन्तरी बाह्रको पूजा गरेपछि डाक्टरले डायग्नोसिस गर्न सक्छ, औषधिले काम गर्छ, अपरेसन सफल हुन्छ। त्यस्तो देवी छ नि त त्यहाँ। त्यो देवीको महत्त्व कसैलाई थाहा छ? थाहा छैन। वंशगोपाल, भक्तपुरको वंशगोपाल टोलमा वंशगोपाल भगवान् कृष्ण, कसैको जाया जन्म भएन, टेस्ट ट्युब बेबी पनि काम लागेन। पुत्रदा एकादशीको दिनमा बडा श्रद्धा विश्वासपूर्वक श्रीमान श्रीमती त्यहाँ गएर गाईको दुधमा पकाएको खिर त्यहाँ अर्पण गरेर अनि त्यसलाई चाहिँ नि श्रीमान श्रीमतीले खाने, खाएपछि गर्भधान हुन्छ।
अर्पण गर्यो भने
त्यस्तो ठाउँ छ त्यहाँ। र अघि हाम्रो एउटा प्रसङ्ग थियो, विक्रम सम्वत 1849 सालमा चिनका बादशाह उजिर टुन्थाङ, है चिनका बादशाहको ज्वाइँ उजिर टुन्थाङको नेतृत्वमा विशाल चिनिया र तिब्बती सेना रसुवाको बाटो हुमन सुनामी आएर बेत्रावतीमा आएर थन्क्यो। एक दिनको दरम्यानमा दुश्मन आएर बस्यो, उपाय नास्ति, दैवलाई गुहारे नेपालीले, यो युद्ध जित्देऊ तिमीलाई सुनको ढोका चढाउँला भन्यो नुवाकोट भैरव भैरवीलाई। अनि हनुमान ढोकामा योगिनी साधना गरे, त्यो वज्रयोगिनी खड्ग योगिनी होइन, मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्ध सङ्कट विकट योगिनी साधना गरेको छ। त्यसको प्रतिफल कहाँ भयो? त्यहाँ साधना त गर्यो, प्रत्यक्ष के भयो? उजुरी टुन्थाङले आफ्नो सेनालाई आफ्नो भाषामा मार्च भन्यो, जरा जुर्क उठे सेना अगाडि बढ्यो, अवज्ञा गरेन। तर बेत्रावतीको साँगुमा पुगेपछि झ्याप्प झ्याप्प सबै त्रिशुलीमा हाम फाले, आत्महत्या गरेर ल बर्बाद भयो, रिटायर ल फर्क, ल सन्धि गर्न पर्यो, सन्धि। अनि खबरदार भोटु पाण्डे टक्सारी नरसिंह गुरुङ त्यो सन्धि गर्न गएको छ। त्यो तन्त्र शक्ति होइन त्यो। युद्ध जिते बापत सुनको ढोका चढाएको भन्ने अभिलेखै छ त्यहाँ। योगिनी साधना गरेको चाहिँ भवन हनुमान ढोकामा अहिले पनि छ, तर अहिले त्यसको रिन्यू रिचार्ज हुन सकेको छैन, देवता चिन्न पनि सकेको छैन। देवता चिनेर देवताले रिन्यू रिचार्ज होइन, रिन्यू रिचार्ज गर्ने सक्ने मान्छे पनि छैन।
पनि गरिरहनु पर्यो, त्यो पनि छैन।
त्यसो भएर बिग्रिएको।
हुन्छ प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो। दसैँको सेरोफेरोमा रहेर हामीले सांस्कृतिक विविध विषयमा यहाँबाट ज्ञान आर्जन गऱ्यौँ। धन्यवाद यहाँलाई।
हस् ल, अब दसैँको मेरो शुभकामना सबैलाई, ल शुभ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।